जय मसीह। यहाँहरू सबैलाई सबैमा म साँच्चीकै आभारी छु। म आदरणीय हाम्रो सञ्चालक सरलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय पास्टर बुवाले अहिले प्रार्थना गर्नुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। अनि यो सेवा सङ्गतिमा परमेश्वरले हामीलाई जोड्नुभयो अनि यो अवसर हामीलाई दिनुभयो, म प्रभुलाई धन्यवाद दिन चाहन्छु। अनि अहिले मेरो रिसेन्ट लोकेसन चाहिँ चितवनमा छौँ, हामी चितवनमा छौँ। हामी ठुलो मम्मीको उपचारको सिलसिलामा हामी यो ठाउँमा छौँ। अनि तपाईँहरूलाई धन्यवाद, निरन्तर प्रार्थनामा याद गरिदिनु भयो। प्रभुले हाम्रो बिचमा अद्भुत अद्भुत गवाईहरू निर्माण गर्नुभयो। हामी कुनै दिन यी गवाईहरू एक आपसमा बाँड्नेछौँ अनि साँच्चीकै आशिषित हुनेछौँ। अहिले हामी वचनको खण्डमा जानेछौँ, वचनको भागमा जानेछौँ। अनि त्योभन्दा अगाडि म एउटा कथा म यहाँहरूको अगाडि राख्न चाहन्छु। तपाईँहरू ध्यान दिएर सुन्नुहोला। अहिले जसरी पास्टर बुवाले प्रार्थना गर्दै गर्दा अगुवाई भएर उहाँले भन्नुभयो, हाम्रो सबैभन्दा बाधा यदि शैतानले चाहिँ हाम्रो जीवनमा कुनै कुरामा ल्याइदिन्छ भने त्यो चाहिँ वचनको सुनवाईमा हो। किनभने हामी विश्वास गर्दछौँ वचनमा परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ, हामीलाई ताकत दिनुभएको छ अनि हामी वचनद्वारा जिउँदछौँ। मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित हुँदछ अनि यो ताकत हामीसँग छ। त्यसैले वचनको यो समयलाई हामी अत्यन्तै गहनशीलताका साथ, गम्भीरताका साथ हामी सुन्नेछौँ। त्योभन्दा अगाडि म एउटा कथा यहाँहरूको अगाडि भन्न चाहन्छु। त्यो के भने एकजना व्यक्ति अत्यन्तै दुःखको समयमा थिए, अत्यन्तै कष्टको समयमा थिए। उनको जीवनमा त्योभन्दा अगाडि अत्यन्तै खुसियाली थियो, अत्यन्तै हुनसक्छ यो कथा तपाईँहरूले सुन्नु भएको होला, तर हामी यो कथालाई वचनसँग जोड्नेछौँ, त्यसैले अलिक ध्यानपूर्वक सुन्नुहोला। अनि खुसियाली पश्चातको उनको जीवनमा अनेकौँ कष्टहरू आयो अनि उनले थुप्रो समय पुकारे, प्रभु म कष्टमा छु, प्रभु म दुःखमा छु, मलाई सहायता गर्नुहोस्, मलाई नत्याग्नुहोस्, मलाई साँच्चीकै तपाईँ नछोड्नुहोस् भनेर उनले निरन्तर पुकारिरहे। तर पनि उनको त्यो समस्याबाट आजादी जस्तो उनले देखेनन्। अनि एक दिन उनले विचार गरे, परमेश्वर साँच्चीकै प्रतिज्ञा गर्नुभएको छ, परमेश्वरले म तिमीलाई पृथ्वीको अन्तसम्म छोड्ने छैन, म तिम्रो साथमा हुनेछु। अनि यावत प्रतिज्ञाहरू परमेश्वरले दिनुभएको छ, के अहिले यो समयमा यो दुःखको घडीमा पनि के परमेश्वर वास्तवमै मसँग हुनुहुन्छ त? म परीक्षा गर्छु परमेश्वरको भनेर उनले सोचेछन्। अनि नदीको किनारमा जहाँ गिलो, अलिकति गिलो भएको बालुवाहरू हुन्छ, त्यो बालुवा माथि हिँडेर उनले चाहिँ परमेश्वरको परीक्षा गर्ने विचार गरेछन्। अनि उनी हिँडेछन्। हिँड्दै गर्दा अलि अगाडि पुगिसकेपछि पछाडि फर्केर हेरेछन् कि त्यो ठाउँमा चाहिँ वास्तवमा कति पाइलाहरू छन्, कति पाइलाका डोबहरू चाहिँ त्यो पछाडि बालुवामा बनेका छन् भनेर उनले हेर्ने विचार गरेछन्। अनि अलि अगाडि पुगिसकेपछि पछाडि फर्केर हेर्दा उनले त्यो बालुवामाथि दुईवटा खुट्टाका डोबहरू मात्रै देखेछन्, पैतलाका डोबहरू मात्रै देखेछन्। अनि उनी एकान्तमा आएछन्, बाइबललाई अगाडि राखेर भनेछन्, हे प्रभु, खै त तपाईँको प्रतिज्ञा, खै त तपाईँले भन्नुभएको, तपाईँले आफ्नै वचनमा कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन भनेको तपाईँको प्रतिज्ञा खै त? आज मैले तपाईँको परीक्षा गरेँ, आज मैले तपाईँको परीक्षा गरेँ, तपाईँलाई थाहा छ तपाईँ मसँग हुनुहुन्न थियो, मेरा मात्र पैतोलाका डोबहरू त्यो बालुवामाथि बसिराखेका थिए, तपाईँका पैतलाका डोबहरू थिएनन्। अनि परमेश्वरले उनलाई जवाब दिएछ, छोरा, ती पैतलाका डोबहरू तैँले देखिस्, ती पैतलाका डोबहरू तेरा पैतलाका डोबहरू थिएन, बल्कि ती पैतलाका डोबहरू मेरा पैतलाका डोबहरू थिए। त्यो समयमा तिमीलाई याद छ, त्यो हिँड्दै गर्दा मैले तिमीलाई पिठ्यौमा बोकेको थिएँ, मैले तिमीलाई मेरो काँधमा बोकेको थिएँ। अनि जुन पैतलाका डोबहरू तिमीले त्यो बालुवामाथि देख्यौ, ती पैतलाका डोबहरू मेरा हुन्। अनि उनले परमेश्वरसँग माफी मागेछन्, पश्चाताप गरेछन्। वास्तवमा यो एउटा काल्पनिक कथा हो, हैन? हुनसक्छ कसैको जीवनमा यो कुराको अनुभूति भएको हुनसक्छ, तर हामी यो कथाबाट एउटा वास्तविक परमेश्वरको प्रेमलाई चाहिँ हामी देख्न सक्छौँ। आजको वचन यही पेरिफेरीमा छ, यही विषयमा छ। थुप्रै मानिसहरू विश्वासी भइसके पश्चात पनि असुरक्षाको समयमा जिउँदछन्। प्रियहरू, आज तपाईँहरू र मैले बुझ्नुपर्ने कुरा के हो भने, जस्तो हामी बिच थुप्रै भनौँ न फोर्स लाइनबाट हुनुहुन्छ। अहिले सम्भवतः धेरैजना हामीसँग ड्युटीमा हुँदै गर्नुहुँदा उहाँहरू हामीसँग सङ्गतिमा जोडिराख्नु भएको छ। अनि उहाँहरू जहिले पनि एकदमै तयारीका साथ आफ्नो ड्युटीमा उभिराख्नु भएको छ, किनकि उहाँहरूलाई कुनै पनि समयमा चाहिँ निश्चिन्त हुन भनिएको हुँदैन त्यो समयमा, किनभने दुश्मनले जुनसुकै समयमा पनि के गर्न सक्छ, आक्रमण गर्न सक्छ। त्यसैले उहाँहरूलाई एकदमै होसियार साथ आफ्नो ड्युटीमा खडा रहनलाई आज्ञा गरिँदछ। अनि आज हामी विश्वासी भइसके पश्चात हाम्रो जीवनमा अत्यन्तै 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 व्यग्र किसिमले शैतानको आक्रमण हुने प्रबल सम्भावना पनि हुँदछ। यो होइन कि एकचोटि हामी विश्वासी भयौँ, अब हामी एकदमै शैतानका हरेक युक्तिबाट हामी स्वतन्त्र भयौँ, अब हाम्रो जीवनमा बाधाहरू आउने छैनन्, अब हाम्रो जीवनमा कुनै किसिमका सङ्कटहरू आउने छैनन्, अब हाम्रो जीवनमा कुनै किसिमका अप्ठ्याराहरू आउने छैनन्, अब हाम्रो जीवनमा अरू कुनै समस्याहरू आउने छैनन्, होइन। तर अझ बेसी आउने प्रबल सम्भावना पनि हुँदछ। अनि त्यो समयमा जब कतिपय मानिसहरूले चाहिँ अनि जब समस्याहरू आउँछन्, जब अप्ठ्याराहरू आउँछन्, अनि भन्न थाल्छन् कि परमेश्वरले साँच्चीकै मलाई प्रेम गर्नुहुन्न, परमेश्वर आफ्नो प्रतिज्ञामा अब्बल रहनु भएन, परमेश्वर सम्भवतः बदलिनु भयो, परमेश्वरले मलाई त्याग्नु भयो, परमेश्वरले मलाई साँच्चीकै आफ्नो पुत्र या पुत्री ठान्नु भएन। प्रियहरू, यो किसिमको सोच हाम्रो हृदयमा, हाम्रो सोचमा शैतानको तर्फबाट हालिदिन सक्छ। आज हामी यो विषयमा हेर्नेछौँ। हामी परमेश्वरमा अनन्तताको निम्ति सुरक्षित छौँ। हामी परमेश्वरमा अनन्तताको निम्ति सुरक्षित छौँ। तपाईँहरू भले दुःखमा हुनुहोस्, भले कष्टमा हुनुहोस्, भले पीडाहरूमा हुनुहोस् या बिमारी अवस्थामा हुनुहोस्, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, तर हामी परमेश्वरमा अनन्तताको निम्ति सुरक्षित छौँ। आमेन। हामी परमेश्वरमा अनन्तताको निम्ति सुरक्षित छौँ। अनि हामी थुप्रै खण्डहरू हेर्नेछौँ आज बाइबललाई। तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले धेरै पल्टाउनु पर्नेछ बाइबल। हामी चारवटा परमेश्वरका आचरणहरू, परमेश्वरका गुणहरू हामी हेर्नेछौँ। हामी कसरी आफैलाई भन्न सक्छौँ, हैन? कतिपय अवस्थामा धेरै विश्वासीहरूमा अहिले पनि मैले सुरुमै भने हामीमा असुरक्षाको एउटा आत्मा हामीभित्र हुन सक्छ। ए मलाई त यस्तो भयो, खै म परमेश्वरमा साँच्चीकै बाँचेको छु कि छैन, ए मलाई त यस्तो किसिमको बाधा आउँदैछ मेरो जीवनमा, साँच्चीकै परमेश्वरको आशिष छ कि छैन, ए म त यतातिर हिँड्दैछु, साँच्चीकै परमेश्वरको अनुग्रह ममा पर्याप्त छ कि छैन। यस्तो किसिमको असुरक्षाको सोच हाम्रो जीवनमा आइदिन सक्छ। तर जब हामी परमेश्वरमाथि विश्वास गर्छौँ, जब हामी येशू ख्रीष्ट नै हाम्रो मुक्तिदाता हुनुहुन्छ भन्ने विश्वास गर्छौँ, अनि हामी अनन्तताको निम्ति सुरक्षित हुन, एकदमै त्यो कुरामा सुरक्षित छौँ भन्ने सोचमा चाहिँ निश्चित हुन खाँचो छ। अनि कसरी चाहिँ हामी कुन आधारमा, कुन कुन त्यो कुन ठाउँमा लेखिएको छ हामी निश्चिन्त हुन सक्छौँ कि हामी परमेश्वरमा सुरक्षित छौँ। हामी कसरी भन्न सक्छौँ कि आजको दिन उपरान्त मैले विश्वास गरिसके पश्चातको दिन उपरान्त म परमेश्वरमा एकदमै निश्चिन्त रूपमा उहाँमा सुरक्षित छु भनेर भन्न सक्छु। अनि हामी परमेश्वरको चरित्रको विषयमा हेर्नेछौँ, परमेश्वरका चरित्रहरूको विषयमा हेर्नेछौँ पहिलो बुँदामा। दोस्रो बुँदामा हामी परमेश्वरको इच्छाको बारेमा हेर्नेछौँ। अनि तेस्रो बुँदामा हामी कसरी प्रभुमा बाँच्यौँ भन्ने विषयमा हेर्नेछौँ। अनि चौथो बुँदामा हामी अहिले हाम्रो पदीय सत्यता, अहिले हामी येशू ख्रीष्टमा को हौँ, यी चारवटा बुँदागत रूपमा हामी हेर्नेछौँ। अनि हामी आफ्नो विश्वासलाई बडो दरिलो बनाउँदै, होइन, हिब्रू 4:12 4:16 भनेअनुसार अनि आवश्यक पर्दा हामी बडो बडो साहसका साथ अनुग्रहको त्यो सिंहासनसम्म जान सकौँ। पहिलो बुँदा परमेश्वरको चरित्र। हामी किन आफैलाई परमेश्वरको स्वर्गीय स्थानमा सुरक्षित छौँ भनिकन भन्न सक्छौँ? किन परमेश्वरले हामीलाई दुःखहरूमा, अप्ठ्याराहरूमा, अरू कुराहरूमा हामीलाई त्याग्नुहुन्न भन्ने कुरामा चाहिँ किन हामी निश्चिन्त हुन सक्छौँ भन्नुहुन्छ भने पहिलो हामी उहाँको चरित्र हो। परमेश्वरको चरित्र कुनै पनि अवस्थामा परिवर्तनशील छैन। आउनुहोस् हामी मलाकी 3:6 हेरौँ। मलाकी 3:6, यशैया 40:8, तपाईँहरूलाई धेरै के अरे बाइबल पल्टाउन अलिकति दिक्क जस्तो लाग्छ भने तपाईँहरू अहिले नोट गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ यी पदहरू जो म दिँदैछु, अनि पछि फुर्सदको समयमा तपाईँहरू पढ्न सक्नुहुन्छ। अनि मलाकी 3:6 परमेश्वरले भन्नुहुन्छ, म परमप्रभु परमेश्वर हुँ, म कहिले बदली हुँदिनँ। यशैया 40:8 उहाँले भन्नुहुन्छ, घाँस सुकिजान्छ, फुल ओइलिन्छ, तर परमप्रभुको वचन सदा सर्वदा रहन्छ। अनि गन्ती 23:19 परमेश्वर भन्नुहुन्छ, परमेश्वर मानिस हुनुहुन्न, त्यसैले उहाँ झुट बोल्नुहुन्न। भजनसंग्रह 119:89 परमेश्वर भन्नुहुन्छ, स्वर्गमा तपाईँको वचन सदा सर्वदा स्थिर रहन्छ। भजनसंग्रह 94:14 उहाँले भन्नुहुन्छ, परमप्रभुले आफ्नो प्रजालाई फाल्नुहुने छैन, न त उहाँले आफ्नो अधिकारको भागलाई त्याग्नुहुनेछ। अनि याकूब 1:17 उहाँले भन्नुहुन्छ, हरेक असल दान र हरेक सिद्ध दान माथिबाटको हो, अनि ज्योतिहरूका पिताबाट तल आउँछ। आमेन। पहिलो कुरा हामी बुझौँ कि परमेश्वरका चरित्रहरू, परमेश्वरका गुणहरू जुन अपरिवर्तनशील छन्। हिब्रूको पुस्तक 13:5 चाहिँ हिजो, आज अनि सदा सर्वदा उहाँ चाहिँ एक समान रहने परमेश्वर हुनुहुन्छ। मलाकी 3:6 चाहिँ उहाँले भन्नुहुन्छ, म परमप्रभु परमेश्वर हुँ, म कुनै पनि अवस्थामा परिवर्तन हुने छैन। हामी यी अहिले मैले दिएको खण्डहरूभन्दा अरू थुप्रै खण्डहरू भेटाउन सक्छु जहाँ परमेश्वर स्थिर हुनुहुन्छ। हामी परमेश्वरका वचनहरू टल्ने छैनन्, परमेश्वरका वचनहरू झुटा हुने छैनन्। परमेश्वरले जे कुरा बोल्नुहुन्छ त्यो अनन्ततामा गएर या समयको कुनै कालखण्डमा गएर ती कुराहरू पुरा हुनेछन्, अनि ती कुराहरू पुरा हुनेछन्, ती कुराहरू पुरा हुनेछन्। किनकि पुरा नभइकन परमेश्वरले बोलेको वचन कुनै पनि अवस्थामा टल्ने छैन। अनि जब उहाँका वचनहरू अस्थिर होइन, उहाँका वचनहरू अटल छन्, उहाँका वचनहरू स्थिर छन्, उहाँ चाहिँ कहिल्यै परिवर्तनशील हुनुहुन्न भने अनि हामी कसरी भन्न सक्छौँ कि यदि परमेश्वरमा म छु भने अनि परमेश्वरले मलाई त्याग्नु हुन सक्छ, मलाई त्याग्न सक्नुहुन्छ? प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा पहिलो कुरा चाहिँ उहाँका सद्गुणहरूले, उहाँका चरित्रहरूले यो कुराको सुनिश्चितता दिँदछ कि हामी उहाँमाथि विश्वास गरिसके पश्चात हामी सदाको निम्ति उहाँमा सुनिश्चित हुन सक्छौँ, उहाँमा सुरक्षित हुन सक्छौँ। अनि दोस्रो कुरा चाहिँ के हो भने परमेश्वरको सिद्ध इच्छा के छ हाम्रो जीवनमा, उहाँले चाहिँ हाम्रो जीवनबाट के चाहनु भएको, उहाँले मानव जातिको निम्ति के खोज्नु भएको, उहाँले मानव जातिलाई कसरी प्रेम गर्न चाहनु भएको। दोस्रो पत्रुस 3:9 यहाँ लेखिएको छ, कतिले ढिलाइ भनी सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ। अनि लुका 19:10 यसरी लेखिएको छ, किनभने मानिसका पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएका हुन्। अनि यूहन्ना 3:16 के लेखेको छ भने, किनभने संसारलाई दोषी ठहराउनका निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनु भयो। हालेलुया, हालेलुया, वाउ। हामी यो कुरामा चाहिँ परमेश्वरलाई धन्यवाद दिन सक्छौँ, यो कुरामा परमेश्वरमा साँच्चीकै हामी आभारी प्रकट गर्न सक्छौँ। कारण उहाँको सिद्ध इच्छा के रहेछ भने कोही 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 पनि उहाँबाट नाश भएर नजाओस्। आज शैतानले परमेश्वरको विरोधमा एउटा कुराको डिमान्ड गर्दछ, एउटा कुराको माग गर्दछ र एउटा योजना उसले संसारमा बनाउँदछ भने त्यो हो परमेश्वरको तर्फबाट मानिसहरूलाई खोसेर उसलाई अनन्त अनन्तका नाशको बाटोतिर लैजानु। तर परमेश्वरले आफ्नो सिद्ध इच्छामा के प्रकट गर्नुहुन्छ? उहाँले तपाईँहरू नाश भएको चाहनुहुन्न, उहाँले म नाश भएको चाहनुहुन्न, उहाँले संसारको कुनै पनि व्यक्ति नाश भएको चाहनुहुन्न। किन आज हामी विश्वासीहरूले यो ठाउँमा बसिसके पश्चात थुप्रै दुःख कष्टका साथ आफ्नो जीवनयापन गर्नुपर्छ? किन उहाँले हामीलाई भनौँ न यो ठाउँमा दुःख छ कष्ट छ भन्ने थाहा हुँदा हुँदै पनि हामीलाई विश्वास गर्ने बित्तिकै उहाँले स्वर्ग लैजानुहुन्न? किनभने उहाँलाई अरू व्यक्तिहरूको चिन्ता छ, किनभने उहाँले अरू व्यक्तिहरू पनि नाश नहुन् भन्ने चाहनुहुन्छ। अनि हाम्रो जीवन गवाहीबाट, हाम्रो विश्वासको निर्णयबाट अरू थुप्रै मानिसहरू विश्वासमा आउन्, अरू थुप्रै मानिसहरूले उद्धारको बाटोलाई जानुन्, अरू थुप्रै मानिसहरूले हाम्रो जीवन गवाहीबाट यो कुरा सिकुन् कि येशू ख्रीष्ट नै मार्ग हुनुहुन्छ, येशू ख्रीष्ट नै जीवन हुनुहुन्छ भन्ने कुरालाई सिकुन् र उनीहरूले साँच्चीकै सच्चाइको बाटोलाई अवलम्बन गरून् भन्ने उहाँ चाहनुहुन्छ। त्यसैले हामी भन्न सक्छौँ कि उहाँको सिद्ध इच्छा कोही पनि नाश नहोस् भन्ने भएको हुँदाखेरि जब हामी उहाँमाथि विश्वास गर्छौँ अनि तत्पश्चात हामी उहाँमा निश्चिन्त हुन सक्छौँ, उहाँमा सुरक्षित हुन सक्छौँ। दोस्रो कुरा, अनि धेरै मानिसहरूले यसो सोच्ने गर्छन्, मैले विश्वास त गरेँ तर मेरो विश्वासपछि मैले असल कामहरू गर्न सकिनँ, मैले असल कर्महरू गर्न सकिनँ, मैले राम्रा राम्रा कुराहरू गर्न सकिनँ, मैले उपवास बस्न सकिनँ, या मैले भनौँ न अरू अरू गर्नुपर्ने थुप्रै कर्महरू गर्न सकिराखेको छैन, त्यसैले म प्रभुमा जीवित भएको छु कि छैन, म प्रभुमा बाँचेको छु कि छैन, मलाई थाहा भएन भन्ने यो किसिमको शङ्का, यो किसिमको असुरक्षा मानिसहरूको हृदयमा आउन सक्छ। त्यसो हो भने, यदि त्यस्तो सोच हाम्रो हृदयमा आउँदैछ भने म एउटा प्रश्न गर्न चाहन्छु। त्यो प्रश्न के हो भने, तपाईँ कसरी प्रभुमा बाँच्नुभयो? तपाईँ बाँच्ने आधार के थियो, हैन? अनि त्यसको जवाब चाहिँ हुनसक्छ कि मैले प्रभु येशूमाथि विश्वास गरेको छु, मैले उहाँलाई आफ्नो जीवनको भनौँ न उद्धारकर्ता ठानेको छु, मैले स्वीकार गरेको छु कि प्रभु येशू त्यो कलवरी क्रुसमा मर्नुभयो अनि पिताको योजना अनुरूपतामा उहाँ चाहिँ त्यो कलवरी क्रुसमा मर्नुभयो अनि म विश्वास गर्छु त्यो कुरामा। उहाँ त्रिएक परमेश्वर मध्येको एउटा व्यक्तित्व हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँद्वारा सबै थोकहरू बनिएको कुरामा चाहिँ म विश्वास गरेँ अनि त्यसैले मैले उद्धार पाएँ। यदि यो जवाब तपाईँको हो भने अनि के यो सोचले हामीमा कुनै मायने राख्दछ कि मैले कुनै पनि असल काम गरिनँ, मैले कुनै पनि राम्रो काम गरिनँ अनि तत्पश्चात पनि मैले केवल विश्वासद्वारा चाहिँ उहाँमा जीवन पाएँ, उहाँमा चाहिँ उद्धार पाएँ भने के यस्तो हुन सक्छ कि अब उहाँले मलाई त्याग्न सक्नुहुन्छ? के यस्तो हुन सक्छ कि उहाँले मलाई फाल्न सक्नुहुन्छ? रोमी 5:8 उहाँले भन्नुहुन्छ, तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ। अर्को खण्ड सुन्नुहोस्, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। वाउ, हामीले असल काम गर्न आँटेकै थियौँ, त्यसैले उहाँ हाम्रो पापको निम्ति मर्नुभयो होइन। हामी पापी हुँदा हुँदै, हामी अधर्ममा जिउँदा जिउँदै, हामी अनैतिकतामा जिउँदा जिउँदै, हाम्रा सोचहरू नकारात्मकतातिर जाँदा जाँदै उहाँ हाम्रा निम्ति मर्नुभयो। त्यसैले हामी निश्चिन्त हुन सक्छौँ, त्यसैले हामी सुरक्षित हुन सक्छौँ उहाँमा कि हामी एकपटक उहाँमाथि विश्वास गरिसकेपछि हामी परमेश्वरमा सुरक्षित छौँ। अब हामी दुःखहरूमा, अब हामी कष्टहरूमा त्यागिने छैनौँ। अब हामी हाम्रो जीवनमा भनौँ न कतिपय अवस्थामा दुःख र कष्ट र पीडाहरू आउँदै गर्दा हामी हाम्रो हृदयमा यो सोच आउनु हुँदैन कि परमेश्वरले सम्भवतः मलाई त्याग्नुभयो। पहिलो बुँदा हामीले के हेऱ्यौँ? उहाँका चरित्रहरू अकाट्य छन्, उहाँका चरित्रहरू अकाट्य छन्, उहाँका चरित्रहरू अपरिवर्तनशील छन्, त्यसैले हामी उहाँमा सुरक्षित छौँ। अनि दोस्रो, उहाँको सिद्ध इच्छा यही हो कि हामी उहाँमा बाँचौँ, त्यसैले हामी उहाँमा सुरक्षित छौँ। तेस्रो कुरा, हामी हाम्रो कारणले उहाँमा बाँचेका होइनौँ, तर उहाँद्वारा उहाँको अनुग्रहको कारण हामी बाँचेका कारण, होइन? एफिसी 2:8 र 9 चाहिँ लेखिएको छ। अनि विश्वासद्वारा अनुग्रहले हामीले मुक्ति पाएका छौँ। अनि प्रेरित 16:31 चाहिँ पावलले चाहिँ भन्दैछन् त्यो ठाउँमा कि प्रभु येशूमाथि विश्वास गर्नुहोस् अनि तपाईँले मुक्ति पाउनुहुनेछ। अनि दोस्रो कोरिन्थी 5:21 किनकि उहाँमा हामी परमेश्वरका धार्मिकता बन्न पाऊँ भनेर पाप नै जान्न नहुने, पाप नै नजान्नु हुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो। अनि यहाँ अरू थुप्रै पङ्क्तिहरू छन्, थुप्रै खण्डहरू छन् जहाँ चाहिँ हामी स्पष्ट देख्न सक्छौँ हाम्रो कारणले होइन तर परमेश्वरको अनुग्रहको कारणले हामीले जीवन पाएका छौँ, होइन? तेस्रो, त्यसैले हामी अब उहाँमा सुरक्षित छौँ। अनि चौथो कुरा, चौथो कुरा अझै महत्त्वपूर्ण हुन, यी सबै कुराहरू महत्त्वपूर्ण छन्। अनि चौथो कुरालाई पनि हामी एकचोटि हेर्नेछौँ। चौथो कुरा के हो भने अब हाम्रो पदीय सत्यता, अब हामी परमेश्वरमा को हौँ, अब हाम्रो स्थान परमेश्वरमा के हो। आउनुहोस् हामी यूहन्ना 1:12 चाहिँ हामीलाई उहाँले के दिनुभयो भने हामीलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। आमेन। परमेश्वरले हामीलाई उहाँका सन्तान हुने अधिकार दिनुभयो यूहन्ना 1:12। एफिसी 1:5 परमेश्वरले हामीलाई एडप्टेड सन, हामीलाई धर्मपुत्र ठहर्याउनु भयो। हामी अब कानुनी रूपमा पनि लफुल्ली भन्छ हैन, कानुनी रूपमा हामी उहाँका छोराछोरीहरू भयौँ। अनि रोमी 15:7 चाहिँ उहाँले हामीलाई स्वीकार्नु भयो। हामीलाई थाहा छैन हामी कुन अवस्थामा थियौँ, अहिले भर्खरै हामीले रोमी 5:8 पनि हेऱ्यौँ, तर उहाँले हामीलाई आफ्नो सन्तानको रूपमा स्वीकार्नु भयो। तिमी कुन जीवन जिउँथ्यौ मलाई थाहा छैन, तर म तिमीलाई स्वीकार्छु, परमेश्वरले हामीलाई भन्नुभयो हैन, परमेश्वरले हामीलाई भन्नुभयो। आज तपाईँहरूको जीवनमा कुनै निराशा छ, याद गर्नुहोस्, आज तपाईँहरूको जीवनमा परमेश्वर भनौँ न कुनै किसिमको यस्तो किसिमको बाधा छ, यस्तो किसिमको सोच छ कि परमेश्वरले वास्तवमै मलाई त्याग्नुभयो, परमेश्वरले मलाई छोड्नुभयो, निश्चिन्त हुनुहोस्, यो नितान्त पनि परमेश्वरबाटको पवित्र आत्माबाटको सोच होइन। किनकि यी चारवटा बुँदा जुन अहिले हामीले भर्खरै हेऱ्यौँ, अरू थुप्रै खण्डहरू छन्, ती खण्डहरूद्वारा हामी भन्न सक्छौँ कि हामी परमेश्वरमा सुनिश्चित छौँ। परमेश्वरको अपरिवर्तनीय गुणका कारण हामी उहाँमा सुरक्षित छौँ, परमेश्वरको सिद्ध इच्छाका कारण हामी उहाँमा सुरक्षित छौँ, अनि परमेश्वरको अनुग्रहद्वारा हामी बचाइएका कारण हामी उहाँमा सुरक्षित छौँ। अनि हाम्रो अहिलेको पदीय सत्यता, अहिलेको हाम्रो भनौँ न अहिलेको हाम्रो स्थान चाहिँ परमेश्वरसँग भएको कारणले हामी उहाँमा सुरक्षित छौँ। अनि हामी ढुक्कले भन्न सक्छौँ, अब म स्वर्ग जान सक्छु, अब म स्वर्गीय नागरिक हुँ, अब म स्वर्गीय हकदार हुँ, अब म परमेश्वरसँग रमाउने छौँ। भले त्यो पृथ्वीमा होस्, भले कष्टहरूमा होस्, भले दुःखहरूमा होस्, पीडाहरूमा होस्, नो म्याटर, बट म अब परमेश्वरमा छु, म परमेश्वरमा जिउँछु, म परमेश्वरमा आनन्दित हुन्छु जस्तो सुकै परिस्थितिमा पनि, किनभने म परमेश्वरमा सुरक्षित छु। परमेश्वरले तपाईँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्। अनि म विश्वास गर्छु यो वचनले तपाईँहरूको विश्वासलाई अझै माथि उठाउन सहायता गर्नेछ। धन्यवाद।
सुन है मैचाङ सुन न, सुनेर मनमा गुन न। हो सुन है मैचाङ सुन न, यो खबर तिमी सुन न। हाम्रो निम्ति जन्मे येशू संसारमा, हाम्रो निम्ति जन्मे येशू संसारमा, हे मैचाङ यो कुरा बुझ न।